2081 सालको फागुन महिना प्रारम्भ लगभगै भइसकेको छ। कुम्भ सङ्क्रान्ति, विश्व रेडियो दिवस, फाल्गुन कृष्ण प्रतिपदा बिहिबारबाट फागुन महिना प्रारम्भ हुँदैछ। यो महिना राशिहरूले के कस्तो सङ्केत गरिरहेका छन्, के कस्तो फल लिएर आएका छन्, यहाँहरूलाई 12वटै राशिका फलहरू क्रमैले म निवेदन गर्न गइरहेको छु। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमा आज म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। यहाँहरूले थाहा पाइसक्नु भएको छ आज म फागुन महिनाको राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कृपया तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। म प्रत्येक राशिको राशि, नक्षत्र, बार र तिथि अनुसारको फल के कस्तो हुनेछ भनेर निवेदन गर्दै आइरहेको छु, गरिरहनेछु। र त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि यहाँहरूले अवश्य पनि कमेन्ट गर्नुहुनेछ। 2081 साल फागुन महिना राशिहरूले के कस्तो सङ्केत गर्दैछन्, अब भने राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। मेष राशि हुने महानुभावहरूको लागि यो महिना व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन आउने देखिएको छ भने कार्यक्षेत्रमा नयाँ अवसरहरू आउन सक्ने देखिएको छ। तपाईँको कडा परिश्रम गरेर सफलता पाउने खालको योग परेको छ भने विद्यार्थीहरूका लागि समय अत्यन्तै राम्रो रहेको छ। तपाईँको आत्मविश्वासले नयाँ मार्ग अवश्य पनि खोल्नेछ र आर्थिक अवस्थामा भने स्थिरता आउने सम्भावना देखिएको छ र नयाँ लगानीको पनि अवसर आउन सक्छ, तर लगानी गर्दा भने यहाँले विचार पुर्याउनु पर्ने हुन सक्छ। सावधानी अपनाएर लगानी गर्नु राम्रो हुनेछ र स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनावबाट जोगिन व्यायाम र ध्यानमा भने यहाँले समय लगानी गर्नुभए राम्रो हुनेछ। प्रेममा समझदारी र समझ बढ्नेछ भने पुराना मनमुटावलाई सुल्झाउने अवसर मिल्नेछ। तपाईँका कदमहरू सधैँ उत्साह र विश्वासले अगाडि बढ्नुपर्छ। अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ फाल्गुन महिना मेष राशि हुने महानुभावहरूले। त्यस्तै वृष राशि हुने महानुभावहरूको लागि यो महिना आत्मविश्वास र कार्यक्षमता बढेर जाने देखिएको छ भने सामाजिक क्षेत्रमा प्रतिष्ठा प्राप्त हुने सम्भावना देखिएको छ। तपाईँको कामको समाजले कदर पनि गर्ने देखिएको छ। आर्थिक दृष्टिले समय अत्यन्तै राम्रो रहनेछ। व्यापार वा कामबाट आयको वृद्धिको सम्भावना पनि देखिएको छ। स्वास्थ्य भने सामान्य रहनेछ। खानपानमा विशेष ध्यान दिनुपर्ने देखिएको छ। प्रेम सम्बन्धमा गहिराई आउनेछ भने समय बिताउनका लागि नयाँ अवसरहरू पनि यहाँलाई प्राप्त हुने देखिएको छ। तपाईँको परिश्रम र कसमकस भविष्यमा ठूलो उपलब्धिमा परिणत हुने खालको समय रहेको छ। परिश्रमबाट नभाग्नुहोला, अवश्य पनि सफलता हात लाग्नेछ वृष राशि हुने महानुभावहरूको लागि यो महिना। त्यस्तै मिथुन राशि हुने महानुभावहरूको लागि फागुन महिना कार्यक्षेत्रमा चुनौतीपूर्ण स्थितिहरू आउने देखिएको छ भने तपाईँको आत्मविश्वास र मेहनतले चुनौतीहरूलाई पार गर्न भने तपाईँले सक्नुहुनेछ। आर्थिक अवस्थामा सामान्य स्थिरता रहने देखिएको छ भने आवश्यक खर्चको योजना बनाउनु उत्तम हुनेछ। स्वास्थ्य सामान्य रहनेछ भने मानसिक शान्तिको लागि ध्यान र योगमा ध्यान दिनु यहाँको लागि उत्तम हुनेछ। प्रेममा नयाँ अनुभव र समझदारी आउन सक्ने देखिएको छ र सम्बन्धमा कुनै ठूलो निर्णय लिन सकिने खालको सम्भावना रहेको छ। सकारात्मक सोच र परिश्रमले नै तपाईँलाई सफलता दिलाउनेछ। त्यसो भएको कारणले गर्दा सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। यो महिना अत्यन्तै राम्रो रहनेछ मिथुन राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि फाल्गुन महिना विशेष गरेर तपाईँको सोच र योजनामा स्थिरता ल्याउने देखिएको छ। तपाईँको पुराना निर्णयलाई पुनः समीक्षा गर्नुपर्ने समय भने आउन सक्ने देखिएको छ। आर्थिक दृष्टिले सामान्य समय रहेको छ भने बचत र लगानीको पक्षमा भने चतुर बन्नु राम्रो हुनेछ यहाँको लागि। स्वास्थ्य राम्रो रहनेछ, तर मानसिक तनावबाट बच्न भने यहाँले ध्यान गर्दा राम्रो हुनेछ। प्रेममा समझदारी र गहिराई आउन सक्ने देखिएको छ तपाईँको पनि र सम्बन्धलाई थप सुदृढ बनाउन ध्यान दिनुपर्ने आवश्यक देखिएको छ। तपाईँको आत्मविश्वास र धैर्य नै तपाईँलाई ठूलो सफलता दिलाउने हो। त्यसो भएर धीर भएर आत्मविश्वासका साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि यो महिना यहाँलाई सफलता हात लाग्नेछ कर्कट राशि हुने महानुभावहरू।
अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि विशेष गरेर यो फाल्गुन महिना नयाँ योजनाहरूको शुभारम्भ हुने खालको देखिएको छ भने तपाईको परिश्रम र सृजनात्मकताले तपाईलाई सफलता दिलाउने देखिएको छ। आर्थिक रूपमा राम्रो समय रहेको छ। नयाँ अवसरहरूले वित्तीय वृद्धिमा मद्दत पुर्याउन सक्ने पनि देखिएको छ। स्वास्थ्य भने सामान्य रहनेछ र स्वस्थ जीवनशैली अपनाउनु यहाँको लागि उत्तम हुनेछ। प्रेम सम्बन्धमा नयाँ मोड आउन सक्ने देखिएको छ। यदि तपाईसँग पुरानो सम्बन्ध छ भने समयसँगै गहिराई पनि आउनेछ। सपना पूरा गर्न कठिनाईका बीच पनि सङ्घर्ष गरिरहनुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। सिंह राशि हुने महानुभावहरू यो महिना। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि विशेष गरेर यो फाल्गुन महिना व्यक्तिगत जीवनमा स्थिरता र शान्ति आउने देखिएको छ र समस्याहरूको पनि समाधान भएर जाने देखिएको छ। मित्रहरूबाट पनि यहाँलाई सहयोग मिल्ने खालको समय रहेको छ। आर्थिक पक्ष भने सामान्य रूपमा स्थिर रहनेछ। तपाईको लगानीलाई समयअनुसार पुनः जाँच गर्नुपर्ने, परख्नुपर्ने देखिएको छ। स्वास्थ्य भने राम्रो रहनेछ। सकारात्मक मानसिकता र व्यायामलाई प्राथमिकता दिनुभयो भने अझ राम्रो भएर जानेछ। प्रेम सम्बन्धमा नयाँ समझदारी र दृष्टिकोण आउन सक्ने देखिएको छ। शान्ति र समर्पणको साथ तपाईको जीवनलाई नयाँ दिशा दिनुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। कन्या राशि हुने महानुभावहरू यो महिना। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि विशेष गरेर यो फाल्गुन महिना तपाईका लागि सामाजिक र कार्यक्षेत्रमा उन्नतिको महिना देखिएको छ। तपाईको सृजनात्मकता र कार्यक्षमता देखिने खालको समय रहेको छ, अर्थात् त्यसको मूल्याङ्कन हुने खालको समय रहेको छ। आर्थिक दृष्टिले समय राम्रो रहेको छ। सञ्चय र बचतमा भने यहाँले थोरै ध्यान दिनुपर्ने देखिएको छ। स्वास्थ्य राम्रै रहनेछ, तर थोरै थकान भने महसुस हुन सक्छ। प्रशस्त विश्राम र पर्याप्त पानी पिउनु भयो भने स्वास्थ्य अझै राम्रो भएर जाने देखिएको छ। प्रेम सम्बन्धमा धेरै समयपछि समझदारी र नयाँपन आउने खालको समय रहेको छ। सपना पूरा गर्नका लागि सकारात्मक सोच र सङ्घर्ष निरन्तर गरिराख्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ। तुला राशि हुने महानुभावहरू यो महिना। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि विशेष गरेर यो फाल्गुन महिना आत्मविश्वास र साहस बढेर जाने खालको समय रहेको छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू थपिनेछन् भने मित्रहरूबाट पनि यहाँलाई सहयोग प्राप्त हुने देखिएको छ। आर्थिक पक्ष भने सामान्य रहनेछ। लगानीमा सतर्कता अपनाउनु यहाँको लागि उत्तम हुनेछ। स्वास्थ्य भने राम्रो रहनेछ। मानसिक शान्ति प्राप्त गर्न ध्यान र शारीरिक व्यायाममा समय खर्चिनु भयो भने अझ राम्रो भएर जानेछ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा र समझदारी प्राप्त हुनेछ। सपना पूरा गर्नको लागि हिम्मत र सङ्घर्ष नगुमाउनुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ। वृश्चिक राशि हुने महानुभावहरू यो महिना। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि विशेष गरेर यो फाल्गुन महिना रचनात्मक कार्यहरूको थालनी हुने देखिएको छ। आत्मविश्वास र सोचमा सकारात्मकता आउने देखिएको छ, अर्थात् आत्मविश्वास पनि बढेर जानेछ भने सकारात्मक सोचले तपाईँ भरिपूर्ण हुनुहुनेछ। आर्थिक दृष्टिले समय अत्यन्तै राम्रो रहनेछ। व्यापार र वित्तीय योजनामा पनि यहाँलाई सफलता मिल्ने देखिएको छ। स्वास्थ्य भने सामान्य रहनेछ। शारीरिक व्यायाम र मानसिक विश्राममा थोरै समय खर्चिनु भयो भने अझ राम्रो भएर जानेछ। प्रेम सम्बन्धमा सकारात्मक परिवर्तन र नयाँ अवसरहरू आउने देखिएको छ। सपना पूरा गर्न तपाईले आफ्नो प्रयासलाई निरन्तरता दिनुभयो भने अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। धनु राशि हुने महानुभावहरू विशेष गरेर यो फागुन महिनामा। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि विशेष गरेर यो फाल्गुन महिना नयाँ अवसर र योजनाहरूमा अगाडि बढ्ने खालको समय रहेको छ। कार्यक्षेत्रमा सफलता र मानसिक शान्ति यहाँलाई प्राप्त हुनेछ। आर्थिक पक्ष राम्रो भएर जानेछ भने धन बचत गर्ने अवसर पनि यहाँलाई प्राप्त हुने देखिएको छ। स्वास्थ्य भने सामान्य रहनेछ। खानपान र नियमित व्यायाममा यहाँले ध्यान दिन आवश्यक देखिएको छ। प्रेम सम्बन्धमा नयाँ समझदारी र संवाद राम्रो हुनेछ। सपना पूरा गर्नको लागि सजिलो बाटो नअँगाल्नुहोस्, सङ्घर्षको स्वाद लिनुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। मकर राशि हुने महानुभावहरू विशेष गरेर फाल्गुन महिनामा।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि विशेष गरेर यो फाल्गुन महिना सामाजिक क्षेत्रमा तपाईको स्थान बलियो भएर जाने देखिएको छ। तपाईको सपना र लक्ष्यमा प्रगति हुने सम्भावना पनि प्रबल रहेको छ। आर्थिक पक्ष पनि राम्रो भएर जानेछ भने नयाँ आम्दानीका स्रोतहरू खुल्न सक्ने देखिएको छ। स्वास्थ्य भने सामान्य रहनेछ। मानसिक शान्ति र आराममा यहाँले समय खर्चिनु राम्रो हुनेछ। प्रेम सम्बन्धमा सकारात्मकता र गहिराई आउने खालको समय रहेको छ। सपना पूरा गर्नको लागि कठिनाईलाई अवसरको रूपमा लिनुहोस्। अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ कुम्भ राशि हुने महानुभावहरू विशेष गरेर यो महिना। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि विशेष गरेर यो फाल्गुन महिना रचनात्मक कार्यमा सफलता मिल्ने देखिएको छ। तपाईको आत्मविश्वास र कार्यक्षमताले नयाँ अवसरहरूको सृजना गर्ने देखिएको छ। आर्थिक पक्ष पनि राम्रो भएर जानेछ भने व्यापार वा कार्यबाट फाइदा मिल्ने देखिएको छ। स्वास्थ्य पनि यहाँको राम्रै रहनेछ। मानसिक विश्राम र शारीरिक व्यायाममा यहाँले ध्यान दिनुभयो भने अझ राम्रो भएर जाने देखिएको छ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा र सोच आउने खालको समय रहेको छ। सपना पूरा गर्नको लागि निरन्तर प्रयास पनि गर्नुपर्ने हुन्छ। निरन्तर प्रयास गर्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मीन राशि हुने महानुभावहरू विशेष गरेर यो फागुन महिनामा। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि अवश्य एक न एक दिन यहाँलाई सफलता हात लाग्ने नै छ। कृपया आफ्नो राशि भने अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको राशि, नक्षत्र, तिथि, बार अनुसार के कस्तो फल हुनेछ म आगामी दिनहरूमा अझ विस्तारसँग निरन्तर बताउने नै छु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि अवश्य पनि यहाँहरूले कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको यो महिना अत्यन्तै शुभ रहोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।